नमस्कार नमस्कार है, नमस्कार। आज म धेरै धेरै साथीहरूले कुरा गरिरहेका छन् है, यो अमेरिकामा पनि, त्यसपछि गएर विदेशमा अनि नेपालमा धुर्मुस सुन्तलीको बारेमा। उनीहरू अमेरिका आछन् अहिले है। उनीहरू कोही कोहीले के भनिरहेछन्, उनीहरू भागेर आए, कोही कोहीले के भनिरहेछन्, उनीहरू बिजनेस गर्न आए, भागेर ग्रिन कार्ड ल्याएर आए भनेको छ है। तर उनीहरूको बारेमा छोटो मिठो मैले बुझेसम्मको कहानीको चाहिँ हो भन्छु। कसरी आए के आए भन्दा पनि उनीहरूको फ्याक्ट के कुरो के हो, मान्छेले बिजनेस छ, बिजनेस गरेका छन् भन्छ, बिजनेसको बारेमा के हो, अनि चाहिँ छोरीको बारेमा के रहेछ भन्ने कुराहरू मैले हल्का बुझेँ। यो बुझ्दाखेरि चाहिँ मैले अब पहिलो कुरो चाहिँ छोरीको बारेमा बुझ्दाखेरि छोरी साँच्चै बिरामी छन्, उनी हस्पिटलमा उपचार गराइरहन्, उपचार सुरु भइसक्यो भन्ने कुरा आयो। त्यसमा दुईवटा कुरा चाहिँ भएन है। छोरीको कुरामा चाहिँ उपचार गर्न आए, जसलाई पनि आफ्नो भएको एउटा सन्तानको माया लाग्छ, अलि छिटो सन्चो होस्, राम्रो ठाउँमा लगाउँ भन्ने जसलाई पनि हुन्छ, यो डेफिनेटली कुरा हो। दोस्रो कुरो फेरि के हो भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो छोरीको स्याहार पनि त्यति गर्न नसकेको, जसले उनीहरूले मुसहर बस्ती पनि बनाए, त्यसपछि गएर रङ्गशाला पनि बनाए। अब जति बनाए होइन, बनाउने क्रममा उनीहरूले टाइम दिन सकेनन्, धेरै ठाउँमा उपचार गरे। त्यो भएर चाहिँ उनीहरूले चाहिँ अझ राम्रो होस् भनेर आफ्नो छोरीलाई उपचार गर्न आएको। यो कुरामा जसले जे भने पनि I understand the situation and I am okay with this and I support this. Everybody can support if their kids. अब कसैका सन्तान एउटा बच्चा छ, त्यो बिरामी छ भनेपछि त्यसको उपचार गर्नलाई हरसम्म मान्छेले प्रयास गर्छ, त्यो डेफिनेटली जायज कुरो हो। दोस्रो कुरो आयो बिजनेसको कुरामा चाहिँ के छ भन्दाखेरि बिजनेसको कुरामा 2024मा उनीहरूले ग्रिन कार्ड पाइसकेपछि यहाँ अमेरिकामा रहेका अरू दुईजना अरू पर्सनल नाम नखोलौँ है, दुईजना अरू साथीहरूसँग मिलेर बिजनेस छोरीको नाममा चाहिँ बिजनेस दर्ता चाहिँ गरेको देखियो है। धुर्मुसलाई सोद्धाखेरि धुर्मुसले पनि भने छोरीको नाममा छोरी सुबिहानी LLC यस्तो हुन्छ। म पनि बिजनेसम्यान हो, यहाँ चाहिँ बिजनेस दर्ता गर्दाखेरि कर्पोरेसन LLC हुन्छ होइन, यो पनि एस कप र सी कप हुन्छ, कर्पोरेसन LLC। यो चाहिँ अलिक आर्थिक कुराहरू अलिक फरक फरक एप्रोचको हुन्छ। उहाँहरूले चाहिँ धुर्मुस सुन्तलीले अरूसँग मिलेर उहाँहरूले चाहिँ फ्लोरिडा भन्ने स्टेटमा चाहिँ बिजनेस रजिस्टर गर्नुभएको रहेछ। यो चाहिँ डिसेम्बर 12, 2024मा। तर अहिले बिजनेस चाहिँ इनएक्टिभ छ, उहाँको बिजनेस रनै भएको छैन। उहाँहरूले यो इन्डस्ट्री उहाँ धुर्मुसको अनुसार चाहिँ यही फिल्म इन्डस्ट्रीको उहरू गर्नलाई चाहिँ while they have a green card they can register the business and easily, so they think त्यो तरिकाले चाहिँ उनीहरूले गर्न सक्छन् भन्ने तरिकाले रजिस्टर गरे भनेर भन्नुभएको छ। LLC register छ तर बिजनेस गरेकै छैन। मैले हेरेँ, मैले पनि यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ सिस्टममा फ्लोरिडाको साइटमा गएर यो फ्लोरिडा लिमिटेड लायबिलिटी कम्पनी भनेर यसको चाहिँ उबाट गएर हेर्न सक्नुहुन्छ। स्टेटको कर्पोरेसन कुरा हो। यसमा चाहिँ के भनेको छ भन्दाखेरि 2024 डिसेम्बर 12मा रजिस्टर भएको, तर इनएक्टिभ छ, उनीहरूले बिजनेसै गरेनन् अनि ट्याक्स फाइल नै गरेनन्, रिपोर्ट नै गरेनन् भनेर यो चाहिँ उसले आफै उ गरिदिएछ, बन्द गरिदियो, डिजल्भ गरिदियो। कसले भन्दाखेरि स्टेटले, जहाँसम्म लाग्छ मलाई। यो चाहिँ मैले हेरेको साइडमा चाहिँ यो छ। अब मेरो एनालाइसिस है, उनीहरू एक्स्ट्रा अर्डिनरी ग्रिन कार्ड पाए। उनीहरू एक्स्ट्रा अर्डिनरी ग्रिन कार्ड भनेको उनीहरू रेगुलर सिटिजनभन्दा एक्स्ट्रा आर्टिस्ट भएको नाताले, उनीहरूले राम्रो काम गरेको नाताले एप्लाई गरे। Not only him, them lot of Nepali artist They have green card extraordinary. कतिपय यहीँ अमेरिका आएर बसिरहन्, कति नेपालमा छन्, यो कुरा सबैलाई थाहा छैन होला, तर it is what it is. यो हो तरिका होइन। यो तरिकाले नेपालमा मात्र होइन, अरू देशमा पनि अमेरिकाले दिइरहेको हो यो एम्बेसीबाट। यसको बारेमा एउटा म भिडियो बनाउनु पर्ला, तर अहिलेलाई चाहिँ यही नै हो कि उनीहरूले खासै केही पनि भन्योभन्दा बाहिर कुरा गरेका छैनन्। मान्छेहरू के अरे यो के के गरिसक्यो, धुर्मुस भागिसक्यो, खाइसक्यो भन्न चाहिँ यो चाहिँ सबै प्रपोगन्डा हो। उनीहरूलाई दबाउने, उनीहरूलाई नराम्रो गराउने। तर उनीहरू चाहिँ जहाँसम्म लाग्छ कुरो बुझेका छन्, आत्तिँदैनन् जस्तो लाग्छ मलाई। अब मान्छेको लाइफ अप एन्ड डाउन हुन्छ, कहिले राम्रो गर्दा गर्दै नराम्रो हुन्छ। धुर्मुसको एकदम राम्रो पवित्र सोचाइबाट काम गरेका मान्छे हुन् उनी, एक दिन त पक्कै पनि भगवान्ले राम्रो हेर्लान्। फेरि मैले कम्प्लिटली धुर्मुस सुन्तलीलाई सपोर्ट गरेँ ब्लाइन्डली भने होइन, उनीहरूले गरेको कामप्रति मलाई I don't know what about it, but I'm just telling, मेहनत गर्ने मान्छेलाई जहिले पनि सपोर्ट हुन्छ र सन्तानले सन्तानको उपचार जहिले पनि जहाँ पनि हदैसम्म आफू सकेर भए पनि गर्न खोज्छ। That is definitely true. So यही हो कुरा है मैले बुझेको। अब तपाईँहरूले सुन्नुभएको छ भने कसले कुरा गरे, कसले कुरा गरे, कसले कुरा गरे, यो दर्ता गरेको यताउता बिजनेस चलाएको, के दर्ता गरे हो तर बिजनेस चलाएको चाहिँ होइन, not only one persons, उनीहरूले मात्रै होल्ड गरेको होइन भन्ने कुरो चाहिँ देखाउँछ है। यसपछि अरू कुरा चाहिँ अब पर्सनल अट्याकहरू त अब धुर्मुसलाई गरिरहन् मान्छेले, देखिरहेको छ, तर चाहिँ मान्छेले कुरो नबुझिकन त्यत्तिकै गर्नु चाहिँ राम्रो हुँदैन। सबैको फेरि पछि आफूले आफ्नो पालो पनि आउँछ है। त्यो भएर सपोर्ट गरौँ राम्रो कुरालाई, नराम्रो कुरालाई डिस्करेज गरौँ है त। नमस्कार।